एउटा कुरा खुसी व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त डाक्टर साहबलाई पुस्तकको रूपमा आफ्ना रचनाहरू र अनुभवलाई हामी सबैको बिचमा जीवनलाई सहज गरी अघि बढ्नको निम्ति हामीले पनि सिक्न सहज हुने तरिकाले ल्याइदिनु भएको छ। यसको निम्ति तपाईँलाई शुभकामना छ। दोस्रो, पुस्तक पछिल्लो क्रममा किनेर अथवा बिक्री हुने एउटा प्रचलन बनेको छ र यो कार्यक्रम गैर आवासीय नेपाली सङ्घ जापानले अन्य शासकको संयुक्त आयोजनमा गरेको छ। यो दुईटा साह्रै नै खुसी लाग्दा कुरा हुन्। यो आयोजकलाई र लेखकलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, त्यसै गरी नेपाल राजदूतावास टोकियोका उपनियोग प्रमुखज्यू, मेरो पत्रकारिताको अघिल्लो चरणका नेता आदरणीय भूषण दाई, यहाँ मैले विभिन्न जिल्लाका आदरणीय अध्यक्षहरू देखेको छु, एनआरएन अभियानका विभिन्न अभियन्ताहरू देखेको छु। सम्पूर्ण तपाईँलाई मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी पुस्तकको बारेमा डाक्टर साहबले र उहाँको योभन्दा अघि हाम्रो वक्ताहरूले धेरै कुरा बताउनु भएको छ। मलाई लाग्छ तपाईँहरूले पढ्नुहुनेछ र अझ त्यसलाई बेसी मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म छोटो शब्दमा एक दुईवटा कुरा चाहिँ यहाँहरूका बिचमा राख्न चाहन्छु। हामी आजको मितिमा पनि जापानमा 90,000 पुग्यौँ र गुणात्मक रूपमा हामीले अझै फड्को मार्नुपर्ने धेरै कारणहरू छन् जस्तो लाग्छ। म यो कार्यक्रमको लागि हतार हतार आइरहेको थिएँ र केही ह्यान्डसम नेपाली दाजुभाइहरूले हाम्रो के अरे सिनोकुबो एकीमा बडा रमाइलो गरिरहनु भएको थियो। यो संस्कार मलाई लाग्छ हामीले सिक्न र सिकाउन जरुरी छ। त्यो कसको छोराछोरी हो, कुन सँगसँग आबद्ध छ मलाई थाहा छैन, तर मलाई लाग्छ एउटा नेपालीले बेइज्जत गर्यो भने त्यो त्यसको बेइज्जती हुँदैन, त्यो हामी सबैको बेइज्जती हुन्छ। यो बारेमा जिल्लाका अध्यक्षज्यूहरूले, सम्बन्धित साथीहरूले याद गर्नु पर्यो। कसरी हुन्छ यसलाई मिनिमाइजेसन गर्नु पर्यो, तल ल्याउनु पर्यो, यसको ग्राफ तल झर्नु पर्यो। यसरी चाहिँ मलाई लाग्छ हामीले यत्रो मेहनत गरेर कार्यक्रम गर्छौँ। उहाँको यो अनुभवले हामीलाई सिकाइरहेको छ कि हामी सिक्न पर्ने कुरा धेरै छन्। मलाई लाग्छ हामीले पढेर भन्दा पनि गरेर सिकेका धेरै छन्। डाक्टर साहबको बारेमा कुरा गर्नुहुन्छ भने त उहाँका धेरै लेखहरू सायद हामी सबैले धेरैले पढेका छौँ। उहाँले योभन्दा अघि पनि आफ्नो अनुभवहरू बताउनु भएको छ। एकदम ठुलो दुईवटा प्रोग्राममै उहाँले आफ्नो अनुभव पनि सुनाउनु भएको छ। मलाई लाग्छ सिक्न पर्ने वास्तवमा हामीले जराबाट जति सिकेका छौँ, जति अनुभव गरेका छौँ, त्यही लेख्नु भएको छ जस्तो मलाई लाग्छ। तर पनि हामीले जापानवासी नेपालीले यो कुरा कम्तीमा पनि हाम्रो दाजुभाइलाई, आफ्नो फ्यामिलीलाई चाहिँ सिकाउन जरुरी छ। एकदमै मलाई लाग्छ गएको हप्ता यस्तो रमाइलो भयो। म कार्यक्रमबाट फर्केर आइरहेको थिएँ, 16-17 वर्षको केटाहरू थियो 6जना, तपाईँको सिनोकुबो एकीबाट यसरी चिच्याउँदै उनीहरू त्यो उक्ले बिचरा, त्यो अरू सबै मान्छे तर्सेर सब बाटो छोडे। र अघिल्लो सिँढीमा गएपछि वातासीमा नेपारुदिन भने 6जनाले बोले एकैचोटि। मलाई यस्तो रमाइलो लाग्यो कि त्यो मान्छेहरूले गजब लाग्यो भने त्यो मान्छे के बोलिरहेछ, यो किन यस्तो गरिरहेछ। मलाई लाग्छ यसले त मलाई लाग्छ हामीले के सिकिरहेका छौँ र के सिकिरहेका छौँ भन्ने कुरा बडो गम्भीर छ। त्यस कारणले हामी हाम्रो दाजुभाइहरूलाई सिकाउन जरुरी छ। र मैले यही बारेमा बोल्न पर्ने एउटा कुरा पनि छ, जबसम्म हामीले नक्कली दाजुभाइ दिदीबहिनी छोराछोरी बनाएर लिनेहरूको पनि त्यो मेरो विचारमा भूमिका होला लाग्छ। पैसा लिएर हामी चाहिँ नक्कली बनाउँछौँ र हामी बेवारिसे बनाएर छोड्छौँ र उनीहरू बेवारिसे भएर नेपालको बेइज्जत गरिरहेका छन्। मलाई लाग्छ हामी यी समाजसेवी भन्नेहरू संस्थाका के अनेक अनेक नाम गरेका लगानीका अनेक अनेक धुरन्धरहरूको मेरो विचारमा कहीँ न कहीँ योगदान छ जस्तो लाग्छ। डाक्टर साहब, मलाई लाग्छ तपाईँको अनुभवले हामीलाई फेरि समृद्ध बनाउनको निम्ति मलाई लाग्छ आर्थिक रूपमा मात्रै होइन, हामी व्यवहारिक रूपमा पनि, हाम्रो संस्कारमा पनि, व्यवहारमा पनि, ज्ञानमा पनि त्यो समृद्धका निम्ति उहाँको पुस्तकले हामी सबैलाई कहीँ न कहीँ टेवा पुर्याउनेछ भन्ने विश्वास लिएको छु। फेरि एकपटक बुद्धिजी र एनआरएन जापानलाई धेरै धेरै बधाई छ। यो पुस्तकको मलाई लाग्छ यो विमोचन कार्यक्रम अथवा अन्तर्संवाद कार्यक्रम एकदमै जरुरी छ। जबसम्म हामीले एजुकेसनलाई हामी एक आपसमा जोड्दैनौँ, हामीले उही अघि मैले भने जस्तो सिनोकुबुकै व्यवहार गरिरहन्छौँ। यो गर्नको निम्ति पनि यस्तो कार्यक्रम गर्न जरुरी छ। धेरैभन्दा धेरै मलाई फेरि अनुरोध गर्न चाहन्छु, धेरै सङ्घ संस्थाको अध्यक्षज्यूहरू भएको कारणले तपाईँहरूबाट आउने कम्तीमा पनि फ्यामिली डायलग चाहिँ बढाउनु पर्यो। यो साह्रै भयो, यो यसरी चाहिँ मलाई लाग्छ हामी जतिसुकै समृद्धिको कुरा गरे पनि, जतिसुकै राम्रो कुरा गरे पनि एउटा सानो कुरा गऱ्यो भने गाईको बिजन एक नम्बरमा, दोस्रो नम्बरमा नेपाली जिन आइहाल्छ। यसले मलाई लाग्छ राम्रो गर्दैन। कहीँ न कहीँ हामी सिकौँ, हामीले सिकाउँ र अघि बढ्नको निम्ति मलाई लाग्छ राम्रो सन्देश पनि दिएर जान्छ। धेरै धेरै धन्यवाद।